यो सिङ्गो सरकार के को लागि बनेको? मेड फर व्यापारी। एक शब्दमा भन्ने हो भने पैसो। सरकार, प्रधानमन्त्री र ऊर्जा मन्त्री त यो विश्वमै एकदम हाँसोको पात्र हुनुभएको छ। जहाँ हो 6 जना व्यापारीको झोले भएर उहाँहरू हिँड्नु भएको छ। तैँले किन नेतालाई, यी मन्त्री प्रधानमन्त्रीलाई झोले भनिस् भने व्यापारीको पक्षमा लाग्ने कि कानुन हेर्ने, अदालतको फैसला हेर्ने? यो सरकार ठुलो कि संसदले बनाएको ऐन ठुलो? अरू हनुमान जस्तो ठान्नु होला, तर ऊ त कुलमान हो। बङ्गलादेशको संस्करण यहाँ चाहिँ सुरु हुन्छ भन्ने भयले लोड सेडिङका नाममा यिनीहरूले डेडिकेटेड लाइन लिएर 1200मा चाइनिज
लोड सेडिङका नाममा, तर उनीहरूले लोड सेडिङको पीडा भोग्नु परेन, विद्युत त बालिराखेका थिए।
परेन। अदालतले भनिदियो भने त यो केपी ओलीको सरकारले गरेको निर्णय उल्टाइदियो भने त प्राधिकरण गरेर भोलि काट्छ, त्यसपछि कसैको निर्देशन नै लाग्दैन। हेर्नुहोस्, यस्तो चाहिँ नि पपुलर मान्छेलाई, सारा जनताले मन पराएको मान्छेलाई हटाउँदाखेरिको भोलिको अवस्था के हुन्छ?
नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्जसँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले ऊर्जा मन्त्री सँगै सरकार र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको लडाईँ किन जारी छ, एउटा कर्मचारीका विरुद्ध तालुकदार मन्त्रालय किन खनिन्छ, मूलत यो र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीले एकजना ऊर्जा विज्ञ एवं वरिष्ठ पत्रकार विकास थापालाई खोज्दै उहाँको कार्यकक्षमा आइपुगेका छौँ। हामी सँगै हुनुहुन्छ ऊर्जा विज्ञ एवं वरिष्ठ पत्रकार विकास थापा। उहाँलाई स्वागत गरौँ। थापाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
एकजना कर्मचारी कुलमान घिसिङ र उहाँको तालुकदार मन्त्रालय, ऊर्जा मन्त्रालय भनौँ, का बीचको यो युद्ध, यो लडाइँ के हो?
एक शब्दमा भन्ने हो भने पैसो।
पैसो कुलमानका लागि कि मन्त्रालय अथवा मन्त्रीका लागि?
व्यापारीको अनावश्यक पैसामा रमाएको सरकारले देखाएको यो चरित्रका कारण यति धेरै गिजो लिएर यो द्वन्द्व देखिएको, नत्र भए भएभरको ऐन कानुन नियमलाई किनारा लगाउँदै कुल्चिँदै अलिकति लाज पनि नमानिकन, शरम पनि नमानिकन उठाउनु पर्ने पैसा चाहिँ नि नउठाइकन नउठा भन्ने, अब लाइन काट्न जाँदाखेरि जोड्नलाई चाहिँ नि पुरै राज्य शक्ति लाग्ने, राज्यका निकायहरूलाई चाहिँ नि लगाउने, बाहिरबाट कमिटी गठन गराएर यो होइन त्यो होइन भन्ने, सबै it's all about पैसा।
थापाजी, अब एउटा कुनै संस्थान, संस्था, प्राधिकरणको कार्यकारी निर्देशक र उक्त प्राधिकरणको तालुकदार मन्त्रालय अर्थात् ऊर्जा मन्त्रालयका बीचको यो कलह, यो झगडाले कार्यकारी निर्देशकले काम चाहिँ के गर्छन् होला? त्यो झगडा गर्ने कि काम गर्ने भन्ने एउटा अन्यल सिर्जना भएन?
होइन, सरकारको यो सरकार गठन भएदेखि 4 महिना प्लस भयो होइन, प्राधिकरणले गर्नुपर्ने रियल कामहरू गर्न पाएको छैन। कहिले कमिटी गठन गराइदिएछ, कहिले के भनेर पठाइदिएछ, कहिले यता बोलाएको छ, कहिले उता बोलाएको छ। कन्सन्ट्रेसन भएर अलिकति फोकस भएर प्राधिकरणले अहिले कस्ता कस्ता इस्युहरू गर्नुपर्थ्यो। सरकारले 10 वर्षमा 10,000 मेगावाट भारतमा निर्यात गर्ने भन्ने हिसाबको पिपिए भएको छ, एग्रिमेन्ट भएको छ। त्यसको लागि प्रसारण लाइनहरू चाहियो। एमसिसीको प्रसारण लाइन ढिला भइरहेको छ, 5 वर्षभित्र सकिने हो नसकिने हो। त्यो प्रसारण लाइनको ढिलासँगै हामीले उत्पादन गर्ने बिजुली पनि खेर जाने अवस्था छ। भारतसँग अर्को सीमापार अन्तर्देशीय 400 केबीका ठुल्ठुला प्रसारण लाइनहरू निर्माणका मोडालिटीहरू ठप्प छ, भारतसँग नेगोसिएसन भएको छैन। दुधकोशी जलाशययुक्त जस्तो चाहिँ नि रूपान्तरकारी अब जलविद्युत आयोजनाको एडिबीसँग फाइनेन्सियल क्लोजर गर्नु थियो, त्यो भएको छैन। माथिल्लो अरुणमा विश्व बैङ्कलाई र भारतलाई सँगसँगै मनाउनु पर्ने छ, त्यहाँ जियो पोलिटिक्स छ, भू राजनीतिक छ। यस्ता कुराहरूमा अनि हाम्रो आन्तरिक प्रसारण लाइन, सबस्टेसन अनि विद्युतीकरण, हाम्रो बिजुली खेर जान नदिन चाहिने आन्तरिक ट्रान्समिसन लाइनहरू, यस्तो खालमा 18 घन्टा खटिने मान्छे हो कुलमान घिसिङ भनेको। नेपालमा अहिले तपाईँ कुनै एउटा सार्वजनिक संस्थानको सिइओ 18 घन्टा खटिएको सिइओ तपाईँ कुनै पाउनुहुन्छ? उहाँ 18 घन्टा खटिनुहुन्छ, शनिबार बिदा पनि भन्नु हुँदैन होइन। अब यो द्वन्द्वले कुलमानको होइन, मुलुकको देशको जनताले क्षति बेहोरिरहेका छन्, निर्णयहरू हुन पाएका छैनन्। प्राधिकरणको यी मन्त्री आएदेखि प्राधिकरणको बोर्ड बैठक बसेकै छैन भने पनि हुन्छ। लाइन जोडाउनलाई चाहिँ मन्त्रालयमा बैठक बोलाउने, लाइन जोडाउने, अरू रेगुलर कामहरूको बैठक के छ कसो छ। तामाकोसी अस्ति बाढीले छेद विच्छेद छ, त्यसलाई समयमा कसरी गर्ने त्यतातिर ध्यान छैन। राज्यले के चाहिँ नि सहयोग गर्नुपर्छ। हाइड्रो पावरको क्षेत्रमा मात्र झन्डै 14 अर्बको नोक्सानी भएको छ। निजी क्षेत्र अहिले मारमा छन्, रोएर हिँडेका छन्, बाढीले सब बगाइदिएको छ, राज्यले केही गरेका छैन। एउटा ज्ञापन पत्र बुझेर फोटो खिचेर ल हुन्छ सरकार सकारात्मक भनेको छ, केही गरिदिएको छैन। आरसिओडी भन्ने एउटा हुन्छ प्राधिकरणको, त्यति एउटा थपिदिएको छैन। भनेको मतलब नि यो सिङ्गो सरकार के को लागि बनेको? मेड फर व्यापारी
भनेको यो पछिल्ला केही महिनादेखि कुलमान र सरकारका बिचमा एक किसिमको द्वन्द्व, एक किसिमको लडाइँ झगडा सुरु भयो। यो लडाइँ झगडा सुरु भएदेखि कुलमानले गर्नुपर्ने अर्थात् प्राधिकरणले गर्नुपर्ने काम गर्न सकिराखेका छैनन्।
छैन नि। जस्तै उदाहरणको लागि तपाईँको रिजल्ट आएन नि। अब भारतसँग हामीले 400 केबीको अर्को प्रसारण लाइनको मोडालिटी योभन्दा अघिल्लो सहसचिव सचिव स्तरीय चाहिँ नि ऊर्जा सचिव स्तरीय बैठकमा त्यो हामीले त्यो व्यवस्थापन गरिसक्नु पर्ने होइन, त्यो थियो। अब त्यो डिले भइसकेको छ हेर्नुहोस् है, त्यो यतापट्टि भयो। एडिबीको अघि मैले फेरि दोहोऱ्याएँ होइन, दुधकोसी, हाम्रो त्यो दुधकोसी भनेको रूपान्तरणकारी आयोजना, नेपाललाई पहिलो पटक झन्डै चाहिँ नि नेपालले टोटल एक वर्षमा छुट्याउने विकास खर्च बराबरको त्यो बजेटमा एडिबी लगायतका दातृ निकायहरू चाहिँ नेपाली जनता भनेर आएका छन्। प्राधिकरण रात दिन खटेको छ त्यसमा। बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्मको मिटिङ हुन्छ विदेशीहरूको, अब सबै त्यो नियोगहरू आएको बेलामा, मिसनहरू आएको बेलामा। यस्ता काममा चाहिँ नि तपाईँको पुरै डिस्टर्ब। नीतिगत निर्णय गरेर प्राधिकरणको बोर्ड बैठक भने के त प्राधिकरणको मन्त्रीले गर्ने भने के? मन्त्रीले यो पैसा उठा त्यो नउठा भन्ने हो नि। मन्त्रीले त मन्त्रालयको प्राधिकरणको अध्यक्षता गरेर नीति बनाइदिने हो। कसरी आउँछ त हाइड्रो पावर, निजी क्षेत्र कसरी आउँछ, सरकारका आयोजनाहरू चाहिँ किन ढिला भइरहेछन्? यस्ता खालका नीति बनाउने ठाउँमा एउटा व्यापारीको पछि लाएर अहिले त संसार उहाँहरू सरकार प्रधानमन्त्री र ऊर्जा मन्त्री त यो विश्वमै एकदम हाँस्यको पात्र हुनुभएको छ। जहाँ 6जना व्यापारीको झोलेबाट उहाँहरू हिँड्नु भएको छ।
प्रधानमन्त्री र ऊर्जा मन्त्री 6जना व्यापारीको झोले भइरहनु भएको छ, उहाँहरू हास्यास्पद पात्र बनिरहनु भएको छ भन्ने दाबी तपाईँले कसरी गर्नुहुन्छ?
हाँस्यको पात्र। ऐन कानुन इस्ट्याब्लिस तथ्यले, मैले कुनै उहाँहरूप्रति आग्रह पूर्वाग्रह होइन, म एमाले काङ्ग्रेस माओवादी केही पनि होइन है, एउटा चाहिँ स्वतन्त्र पत्रकार हो। मैले देखेका स्थापित तथ्यहरूले तपाईँ विद्युत प्राधिकरण ऐन 2041मा जानुहोस्, कानुन मान्ने कि नमान्ने? विद्युत ऐन 2049, विद्युत नियमन आयोग ऐन 2074, विद्युत नियमावली 2050, विद्युत महसुल सङ्कलन सम्बन्धी नियमावली विनियमावलीहरू सबैले स्थापित गरेका संसदको मिनेन्द्र रिजालको कमिटीले सबै निर्क्योल गरेर उठा भनेर सरकारलाई निर्देशन दिएका विषय, अदालतमा 90वटा मुद्दा खारेज भएको विषय, यिनीहरू यो हामीले पैसा यो प्राधिकरणले अनावश्यक पैसा तिर्न गयो रोकी पाऊँ भनेर अदालत गएन, 90वटा मुद्दा त सर्वोच्च अदालतले, उच्च अदालतले, जिल्ला अदालतले खारेज गरिदिएछ। हेर्नुहोस्, अस्ति भर्खर हिमाल स्टिलको पनि खारेजै गरिदियो। भनेपछि पैसा उठाउनु पर्छ भनेर अस्तिसम्म र आजसम्म पनि विद्युत नियमन आयोगले पनि गत कार्तिक 13 गते विद्युत प्राधिकरणलाई चिठी लेखेकै हो।
सामान्यतया अदालतको निर्णयलाई राजनीतिक दल, सरकार, संसद सबैले मान्ने एउटा सत्य स्थापित मान्यता पनि छ। तर यो विषयमा सरकारले अदालतको निर्णयलाई पनि किन मान्न चाहेन?
होइन, अदालतले अहिले निर्णय गरेको अवस्था छैन। जस्तै उनीहरू के भनेर यो ट्रङ्कवाला उद्योगीहरू यो पैसा हामीले चाहिँ तिर्नु बढी लियो प्राधिकरणले दाबी गर्यो, यो तिर्नु नतिराइ पाऊँ भन्दै गयो, तैँले चाहिँ नि यो तिर्नुपर्छ अदालतले भनेछ, त्यो त तिर्नु पर्यो नि, खारेज गरिदियो।
अदालतले भन्नु। त्यही त, त्यो अदालतको निर्णयलाई सरकारले किन मान्न चाहिराखेको छैन?
हो, त्यही त भन्दैछु नि, तैँले किन नेतालाई यी मन्त्री प्रधानमन्त्रीलाई झोले भनिस् भने व्यापारीको पक्षमा लाग्ने कि कानुन हेर्ने, अदालतको फैसला हेर्ने? संसदले बनाएको ऐन ठुलो कि यो क्याबिनेट ठुलो? ल भन्नुहोस् त, यो सरकार ठुलो कि संसदले बनाएको ऐन ठुलो? ल भन्नु न। संसदले सरकार बनाउने होइन, संसदले बनाएको ऐन त त्यही भएर त हामी किन हिजो पञ्चायतकालमा चाहिँ नि कानुनभन्दा माथि राजा छन्, श्रीपेश छ भनेर चाहिँ नि हामीले त्यो व्यवस्था फालेर कानुन भन्ने कुरा चाहिँ नि सबैको लागि बराबर भनेको त कानुन चाहिँ यिनीहरूलाई नलाग्ने, ऋषिकेशलाई नलाग्ने, धनराज गुरुङलाई नलाग्ने, होइन, यिनीहरूलाई नलाग्ने। प्राधिकरणको ऐनले स्थापित ऐनहरूले तिर्नुपर्छ भने पैसामा ठिक छ ल, झगडा पऱ्यो, विवाद भएर त्यो विवाद हुने परिदृश्य पूर्व आङ्कलन गरेरै ऐनमा पनि व्यवस्था गरेको छ क्या। अब हेर्नुहोस्, त्यहाँ दुईवटा उपाय छ। विद्युत नियमन आयोग ऐन 2074 अनुसार यो विवादको निरूपण गर्ने हो भने उद्योगीहरू जहाँ आफूलाई मर्का परेको भन्नुहुन्छ उहाँ त्यहाँ जानु पर्यो। त्यो प्राधिकरणले चाहिँ विद्युत प्राधिकरणले हामीसँग धेरै असुल्न खोज्यो, न्याय पाऊँ भनेर उहाँ पहिला नियमन आयोगमा जानु पर्यो। अब त्यहाँ जाँदाखेरिको हाम्रो विद्युत नियमन आयोग नियमावली 2075ले के भन्छ भन्नुहुन्छ भने त्यसरी जाँदाखेरि कुल विवादित रकम, विवाद खुलेको छ भने कुल विवादित रकमको 5% धरौटी राख्नुपर्छ। त्यो फिर्ता आउने पैसा होइन, त्यो राजस्व हो। यहाँ दीपक खड्काले 40 करोड राजस्व मारेको छ। यो न्युज मैले लेखिसकेको छु, हेर्नुहोस्, पहिलो ब्रेक गरेको मैले है। त्यसरी जाँदाखेरि त्यो प्रक्रियामा जाँदाखेरि बल्ल नियमन आयोगले त्यो धरौटी लिइसकेपछि ल भाइ आएको छ प्रक्रियामा, अहिले चाहिँ अब लाइन नकाट, त्यतिखेर चाहिँ भन्न पाउँछ आयोगले, पैसा सैसा ल्याएको छैन।
एकछिन, यहाँ ऊर्जा मन्त्री दीपक खड्काले 40 करोड
राजस्व सुहा
सोहा भनेको चाहिँ उहाँले खानुभयो कि उठाउनु भएन?
सरकारलाई आउनुपर्ने राजस्व उहाँले उठाउन लगाउनु भएन। यसरी बुझ्नुहोस्, व्यापारीलाई पोस्न
किन होला? पोसे बापत उहाँलाई के हुन्छ?
उहाँलाई त्यसै त गर्दैनन् नि। अब प्रमाण नभएको कुरा त बोल्न भएन होइन, तर कतिपय कुराहरू चाहिँ नि बोलिरहनुपर्छ।
राज्यलाई नोक्सानी पुर्याउनु त एक खालको अख्तियारीको दुरुपयोग पनि हो, भ्रष्टाचार पनि हो नि,
यो अख्तियारको दुरुपयोग, यो नीतिगत भ्रष्टाचार हो। यो मैले यही त कराउँदै आएको छु नि। एउटा मैले त्यही भनेको ल, उहाँहरू त्यो 40, अब अहिलेको 8 अर्बको विवाद भनेको 8 पञ्चे 40 करोड हो कि 8 अर्बको 5%ले 40 करोड हुन्छ। त्यो 40 करोड उहाँले राख्न सक्नु भएन रे, ल मानौँ एकछिनलाई त्यो पनि शङ्काको सुविधा दियो। अब अर्को व्यवस्था के छ भने विद्युत प्राधिकरणले तोकेको महसुलमा चित्त नबुझे चाहिँ नि पुनरावलोकन समिति एउटा छ। त्यसमा चाहिँ पहिलाको साबिकको नियमावलीमा के थियो भने जति विवादित रकम हो त्यसको 100% धरोटी राख्नुपर्ने, यानि कि 1 करोडको विवाद छ भने 1 करोड राख्नुपर्ने। अनि उहाँहरूले के भन्नुभयो बिचमा 75-76 सालमा आएर, ओहो यत्रो पैसा त हामी राख्न सक्दैनौँ, अलिकति घटाइदिनु पऱ्यो धरोटी राख्ने पैसा भन्दाखेरि उस बेला ल भनेर प्राधिकरणले 25% झार्यो है। 1 करोडको विवाद छ भने 25 लाख मात्र तिराए पुग्ने भयो। त्यसमा पनि उहाँहरू आउन सक्नु भएन, आउनु भएन। अब प्राधिकरणले अर्को एउटा फेरि प्रयास गर्यो, ल ठिक छ 25% पनि बढी भएको हो भने हामी त्यसलाई 5% गरिदिन्छौँ। तपाईँहरूले तिर्ने किस्ता 28 किस्ता तोकेको थियो, 28लाई हामी 56 किस्ता डबल बनाइदिन्छौँ, तपाईँहरू बिस्तारै तिर्नुहोस् होइन।
बनाइदिन्छौँ।
अब त्यसरी आएर 5% धरौटी राखेर अनि पैसा उहाँले चाहिँ नि तिर्न थालेपछि लाइन जोडिन्थ्यो। अब त्यो पुनरावलोकन समितिले, रिभ्यू कमिटीले गरेको निर्णय उप चित्त बुझेन भने अनि बल्ल अदालतमा जानु पाइन्छ क्या, सिधै अदालतमा जान पाइँदैन। 90वटा खारेज, पहिला पहिला सिधै अदालत गए, अदालतले खारेज गरिदियो होइन।
तर व्यापारीहरू सिधै अदालत गए,
अब लाइन जसो गरे पनि जे, यो त राजस्व हो, कसैले मिना गर्न सक्दैन। हेर्नुहोस्, आज नसके, आज मैले त यो भन्दै आएको छु, लेख्दै आएको छु, यो विवाद भयो, विवादलाई कुलमान घिसिङले नै टुङ्ग्याउन सक्दैन, उद्योगीले नै टुङ्ग्याउन सक्दैन। कसले टुङ्ग्याउन सक्छ? कि नियमन आयोगले सक्छ कि अदालतले सक्छ यो टुङ्ग्याउने अन्तिममा। ठिक छ, उहाँहरूलाई अन्याय भएको छ भने न्यायालयले, हामी त अदालतमाथि विश्वास
उहाँहरूलाई अन्याय भएको छ कि छैन त? तपाईँ त यही क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ।
होइन, उहाँहरूलाई अन्याय भएको भनेको 2075को वैशाखदेखि 2077को जेठसम्ममा चाहिँ अन्याय भयो भन्ने चाहिँ जे कि हाम्रो पनि त्यसमा ठिकै लोड सेडिङ अन्त्य भइसकेपछि प्रिमियम लिन हुँदैन थियो होइन।
उद्योगीहरूको जिकिर
तर बिजुली त फेरि उहाँले एकदम उच्च गुणस्तरको बिजुली, जसमा तपाईँको 99.9% बिजुली पनि जाँदैन क्या, त्यो बिजुली चाहिँ उहाँले 2 वर्ष चाहिँ मजाले खपत गरेकै हो। त्यसमा चाहिँ एउटा टेक्निकल कारण के पऱ्यो भने विद्युत नियमन आयोगले त्यो लगत कट्टा गरिदिएन त्यतिखेर है। अनि मैले चाहिँ नि त्यो यो कुरा धेरैचोटि पनि भनेको छु। अब उहाँहरूलाई म उहाँहरूकै अन्यायको कुरा गर्दैछु है। अनि त्यो अब यो प्राधिकरणले माइनोरिटी गर्न लायो बोर्डमा राखेर 56 किस्ता 5% धरोटी बुझाए पुग्ने, दीपक खड्का अध्यक्षले नै त्यो माइनोरिटीमा साइनै गरेन मन्त्री।
भनेको मन्त्री
हेर्नुहोस्, यो घात हो कि होइन? प्राधिकरणको घात हो कि होइन? प्राधिकरणको अध्यक्ष भएर व्यापारीलाई पनि सहज हुने, सरल हुने, पैसा पनि थोरै बुझाए पुग्ने विवादको निरूपणमा गइसकेको थियो। त्यसमा चाहिँ
थापाज्यू, मन्त्री त कुलमानका विरुद्ध अत्यन्तै आगो पो बनेको देखिनुहुन्छ त। उहाँले कुनै एक सार्वजनिक कार्यक्रममा 10 मिनटमा म कुलमान घिसिङलाई हटाइदिन्छु भन्दैन भयो, किन होला?
हटाइदिन्छु भने हो, त्यो उहाँको पढाइ कम भएर कुलमान के हो चिन्नु भएन, अरू मानहरू जस्तो ठान्नुभयो, अरू हनुमान जस्तो ठान्नुभयो, तर ऊ त कुलमान हो,
हनुमान होइन।
हनुमान होइन। लिगेसी हेर्नुहोस् न, लिगेसी 18 घन्टाको लोड सेडिङ इरेडिकेसन गरेर जनताको चाहिँ नि मनमा स्थापित भएको व्यक्ति हो नि। त्यही भएर त केपी ओलीले प्रधानमन्त्रीले संसदबाट त्यस्तो ललकारे होइन, एउटा प्राधिकरणको कार्यकारी निर्देशकलाई प्रधानमन्त्री जस्तो राष्ट्र प्रमुखले भनौँ न सरकार प्रमुखले त्यो लेभलमा आएर उहाँले चाहिँ नि कुलमानलाई ललकार्नुभयो। आखिरी उहाँले पनि सक्नु भएन हटाउन त, हटाउनै नसक्ने त होइन नि। के गर्नुपर्छ भने क्याबिनेटमा लिएर आएर एउटा चाहिँ निर्णय गरेर हटाउने निर्णय भनेर गरेर त्यो हट्ने हो। कुलमानलाई बोकेर नै गएर गएर कुर्सीबाट उठाउनु त होइन, तर त्यति गर्न सक्नु भएन। त्यसका पछाडि त फेरि त्यसका रिपर्कसनहरू त छन् नि। उसै त यो अलोकप्रिय भएको छ यो सरकार, त्यसै पनि यत्रा बाढी पहिरो आयो, यत्रा पानी पऱ्यो, यत्रा जनता मरे, एउटा माखो मार्न सकेका छैन, डेलिभरको नाममा केही गर्न सकेका छैन, उठेको राजस्वले यिनका पेट पाल्न यिनलाई तलब भत्ता खुवाउन पुगेका छैन। आज चाहिँ नि देशमा सबैभन्दा तन्नम भइसकेको तलब खुवाउन पनि ऋण समेत नपाउने नेपाल विद्युत प्राधिकरण आज यत्रो नाफामा गएर चुहावट घटाएर जनतालाई अन्धकारबाट मुक्ति गरेर कुलमान पहिलोचोटि एमडी भएर आउँदाखेरि विद्युतीकरण कति थियो थाहा छ? 56% थियो, अहिले 99% विद्युतीकरण भइसक्यो। उसले त म हेर्नुहोस् त, तपाईँ देशको कति ठाउँमा जानुहुन्छ भने कति ठाउँमा कुलमान चोक लेखाएको छ यार। यो त त्यसै त यो जनताको मनमा त त्यसै बसेको छैन नि।
मन्त्री र कुलमानका बीचको सम्बन्ध त राम्रो हुनुपर्थ्यो नि त होइन? यो चाहिँ कुलमानले पनि सोच्नुपर्ने विषय हो नि होइन?
राम्रो हुनुपर्थ्यो, प्रोफेसनल, प्रोफेसनल, त्यसको लागि त मन्त्री पनि प्रोफेसनल हुनु पर्यो, सुशासन हुनु पर्यो, ऐनबाट गाइडेड हुनु पर्यो, ऐनलाई संविधानलाई त पालना गर्नु पर्यो। उहाँहरू संविधान नपाल्ने, ऐन नपाल्ने, नियम नपाल्ने, कुलमानको मान मर्दन गर्न खोज्ने, हतोत्साही गर्न खोज्ने, काम गर्न नदिने, अवरोध मात्र पुर्याउने, बाहिरबाट ल्याएर कमिटी गठन गराइदिने। अब त्यो बाहिरबाट आएका कमिटीका मान्छेहरू र उद्योगीहरूको कति साँठगाँठ होला सहजै अनुमान गर्न सकिन्छ।
थापाज्यू, यहीँनिर जस्तो नि तालुकदार मन्त्रालय कुलमानको विपक्षमा, विद्युत नियमन आयोग कुलमानको विपक्षमा, प्रधानमन्त्री कुलमानको विपक्षमा, अथवा सिङ्गो सरकार कुलमानको विपक्षमा, किन होला?
हेर्नुहोस्, राज्य शक्ति नै भनौँ न विपक्षमा भनेपछि कुलमान कति बलियो मान्छे रहेछ त। हेर्नुहोस्, जनताले मन पराएपछि यस्तो हुन्छ क्या, भोलि जनताले कुलमान जस्तै बालेनहरू जस्तै अलिकति लोकप्रिय मान्छेहरूलाई चुनावमा भोट दिएर भने यिनीहरू त लगारी नै रहेछन् भने त देखाएको छ नि त यसले। एउटा कुरा किन भन्नुहुन्छ भने विधिको शासन नमानिसकेपछि यिनीहरूको चाहिँ नि यो कुनै त्यो त्यस्तो हैसियत त्यो ल्याकत छैन कि कुलमानलाई चलाउने। चलायो भने मैले धेरै ठाउँमा
अथवा प्रधानमन्त्रीले, मन्त्रीले अथवा आयोगले, यस्तै सरकारी निकायले भनेको जसो गरी उनीहरूको अनुकूलतामा कुलमानले काम गरिदिएनन्, यसकारण कुलमानका विरुद्धमा यी निकाय र व्यक्तिहरू लागे भन्ने हो कि?
हो। अब त्यसलाई म सिलसिलेवार सबैले बुझ्ने गरी बुझ्ने भाषामा भन्छु। नम्बर 1, एक नम्बरको यो इस्यु आयो बक्यौता है। यो बक्यौता व्यापारीहरूको उद्योगपतिहरूको के चाहिँ नि एउटा स्ट्राटेजी बन्यो भने काङ्ग्रेसको सरकार आए पनि, एमालेको सरकार आए पनि, माओवादीको सरकार आए पनि सरकारको प्रमुखलाई नै चाहिँ नि रिझाउने, प्रभावित पार्ने, अब के के गर्ने हो गर्ने होइन, अनि यसलाई धकेल्दै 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 लाने, उहाँको त्यो तिर्ने भन्ने त छँदै छैन, छँदै छैन। त्यसमा पनि अहिले जति 34वटा उद्योगहरूमध्ये एकाध उद्योग बाहेक फेरि अधिकांश पैसा तिर्नलाई तयार छन्, तर अहिले पैसा तिर्न गयो भने उनीहरूको बिरादरीबाट हटाइदेलान् भनेर पनि कतिपय नतिरिकन बसेका छन्। अब यो विषयलाई न्यायिक प्रशासनिक कारबाहीले होइन कि न्यायिक निरूपण हुनु पर्यो। अब विवाद एउटा आइसक्यो, त्यो विवादमा अब कुलमान घिसिङले काटेर दिइसकेको बिल, ए यो त गलत रहेछ, म अर्को सच्याएर दिउँ भन्न पाउँछ? त्यो त कानुनले नै दिँदैन नि हो। अब त्यसको विवादलाई हेर्नु त थर्ड पार्टी चाहियो नि त अर्को। त्यो थर्ड पार्टी भनेको एउटा पुनरावलोकन समिति, अर्को विद्युत नियमन आयोग होइन। अब यिनीहरू आयोगमा नै नजाने, पुनरावलोकनमा पनि नजाने हो। आयोग र पुनरावलोकनमा गइसकेपछि अनि बल्ल उच्च अदालतमा जान पाइन्छ होइन। अब कुलमान घिसिङ र ऊर्जा मन्त्रीको टसलको एउटा मेन चाहिँ नि उहाँ चाहिँ व्यापारीको पक्षमा उभिदिनु भयो, लाइन नकाट भन्नुभयो। अब के छ नि, पैसा नतिरिकन लाइन, त्यो लाइन नकाटिकन कसैले पनि पैसा तिर्दैन। वर्षमा 2 लाख लाइन काट्छ प्राधिकरणले, तपाईँ हाम्रो घरमा 60 दिन पुगेपछि कसैलाई सोध्नु पर्दैन, लाइन काटौँ ठाकुरजी भनेर सोध्नु पर्दैन, प्रधानमन्त्रीलाई पनि सोध्नु पर्दैन काटौँ कि नकाटौँ हजुर भनेर।
भन्दैन
त्यो कुलमानले भन्ने पनि होइन, सम्बन्धित वितरण केन्द्र प्रमुखले ऐन कानुनले त्यसरी व्यवस्थित गरेको छ। कुलमानले लाइन काट भनेर भन्ने नै होइन, त्यो त्यहाँको वितरण केन्द्र प्रमुखले काटिदिन्छ। त्यो यति सानो सानो प्रशासनिक कुरा। अब यसलाई ठुलो बनाए र यिनीहरूले चाहिँ प्रशासनिक कारवाहीबाट अहिलेलाई के को न्यानो भने जस्तो है, त्यो ढाकछोप मात्र गरेर लम्बाउन खोजे। अर्को कुरा, विद्युत प्राधिकरणमा 120 अर्बको टर्नओभर भएको संस्था हो। 120 अर्ब, 1 खर्ब 20 अर्बको कारोबार हुन्छ वार्षिक। अरबौँ अर्बका प्रोजेक्टहरू हुन्छन्, अरबौँ करोडौँ रुपियाँको चाहिँ नि तपाईँको प्रोक्युमेन्टहरू हुन्छ, खरिदहरू हुन्छ। कुलमानले यस्तो सिस्टम बनाइदिएको छ, कसैले काहीँ के छिसिक्क गर्न सक्दैन। यो कुरा मैले अस्ति
भनेको विद्युत प्राधिकरण भ्रष्टाचार रहित छ।
होइन पुरै 100% नभनौँ भन्न नसकिएला, तर जुन रेसियोमा हिजो भएको थियो नि त्यो त हेर्नुहोस् न, तथ्याङ्कले देखाउँछ नि। 26.4% चुहावट भएको हो, 13.2% चुहावट, 50% चुहावट गरे 1%मा 1 अर्ब हुन्छ। त्यो त्यसो त घटेन। त्यसको लागि के के चाहियो? इमान्दार कर्मचारी चाहियो, लगनशील भएको कर्मचारी चाहियो। यी सबै कुराहरू सेन्ट्रल सिस्टमबाट चाहिँ भुक्तानी हुन्छ। हेर्नुहोस्,
कुलमानलाई प्राधिकरण भित्र चाहिँ कतिको सजिलो छ, कर्मचारीहरूले कतिको सहयोग गरेका छन्?
सजिलो छ। अहिले कुलमानलाई जहाँ मेजर मेजर ठाउँ हो त्यहाँ कुलमानका चाहिँ सहयोगीहरू, ट्यालेन्ट, कामप्रति दत्त चित्त, रात बिहान साँझ नभनी। जस्तै हेर्नु न, अस्ति हामीले चिलिमे हबको उद्घाटन भयो, त्यहाँ हामीले समाचार पनि लेख्यौँ। त्यो चिलिमे हबको काम गर्ने 11 तहको थर्कबहादुर थापा रातभरि त्यो लेभलको 11 तहको डाइरेक्टर त्यो चिलिमेको यो चिसोमा रातभरि बसेर खटेर काम गरिरहेछ। त्यो त देखिँदैन नि, त्यो त न ऊर्जा मन्त्रीले देख्छन् न प्रधानमन्त्रीले देख्छन्। यस्तो टिम कुलमान कहाँ छ होइन, उहाँको साथमा छ। अब अहिले दीपक खड्काले एज अ ऊर्जा मन्त्री प्राधिकरणको अध्यक्षको हैसियतले प्राधिकरणबाट यसो चियाउनु पनि पाएको छैन, एउटा कर्मचारी सर गर्न सक्दैन अहिलेको ऊर्जा मन्त्रीले। त्यो किन? प्राधिकरणको सिस्टमले। हिजो यिनै नेताका झोलेहरू हाली मुहाली यिनको ठाउँ कुठाउँमा यिनीहरूको चाहिँ नि हाली मुहाली सरुवा भएर प्राधिकरण त्यसरी तहस नहस भएको होइन। आज
तर ऊर्जा मन्त्रीले त सरकारलाई टेरेनन् कुलमानले भनेर बडो गुनासो गर्दैछन् नि त।
हो त यस अब नटेर कानुन अनुसारको गर न, जस्तै नेपाल सरकारको क्याबिनेटको निर्णय हुन्छ, प्राधिकरणको बोर्ड बैठक राखेको हुन्छ, त्यो निर्णयहरू मानेकै छन्। जायज लिगल भ्यालिड त निर्देशन त कुलमानले मानिरहेछ। अस्ति भर्खरै अस्ति मङ्सिर 11 गते विद्युत नियमन आयोगले दिएको निर्देशन पालना गरे होइन कुलमानले। अहिले लाइन नकाट भनेर चाहिँ आयोगले भन्दा काटेन, कहाँ अवज्ञा कहाँ गरेछ हो? कस्ता कस्ता गैर कानुनी अवैध निर्देशन मान्दैन।
अब अहिले आएर यो टिओडी विज्ञ कार्यदल गठन गरिएको छ, यो भनेको चाहिँ के हो?
यो भनेको बाहिरका मान्छे हो। हेर्नुहोस्, बाहिरका मान्छे जसले टिओडीको बिल चिन्दैनन् कि व्यापारी चाहिँ चिन्छन्।
यो कार्यदल पनि मिलीभगत हो,
यो कार्यदल अवैध छ। यो कार्यदलको कल्पना कुनै ऐन कानुन कहीँ कल्पना समेत गरेको छैन। त्यो लेख्ने कुरा त तपाईँको त्यो परै गयो, मन्त्रीले बनाएको यो कार्यदललाई कानुनले चिन्दैन र प्राधिकरणले पनि चिन्दैन।
यो कार्यदल मन्त्रालयले बनायो होइन,
यो कार्यदलले गएर त्यो टिओडी मिटरको त्यो के हो भनेर हेर्ने अधिकार, कानुनी अधिकार केही पनि छैन, केही पनि छैन। यो त के गरायो भने अब यसको यो अहिलेको कार्यदलको कुरा बुझ्नलाई तपाईँ लाल आयोगमा आउनुपर्छ। लाल आयोगले व्यापारीले भने बमोजिमको प्रतिवेदन दिएको छ। हेर्नुहोस्, भने बमोजिमको प्रचण्ड सरकारको पालामा गठन भएको होइन, पछि उहाँहरूले बुझाउनु भयो व्यापारीले जसो जसो भन्छन् त्यसै त्यसै।
यो चाहिँ प्रचण्ड सरकारको बेला भएको थियो होइन। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा लाल आयोग गठन भयो। लाल आयोगले पनि कुलमानलाई असहयोग हुने गरी आफ्नो प्रतिवेदन बुझायो। यसको अर्थ प्रचण्ड पनि कुलमानलाई साथ सहयोग नगर्ने मनस्थितिमा थिए र एक किसिमको मिलीभगतमा लाल आयोग बनेको थियो भनेर बुझ्ने कि
त्यतिखेरको प्रधानमन्त्री पुष्पकमल दाहाललाई कसरी ब्रिफिङ गरे व्यापारीहरूले अथवा मन्त्रीहरूले, उहाँका सहयोगीहरूले, तर जुन नियतका साथ हामीले त सुरुमै लेखेको यो लाल आयोगले व्यापारीको पक्षमा लेखिन्छ भनेर त हामीले त्यो गठन हुने बित्तिकै लेख्न थाले, नभन्दै त्यही आयो, हामीले भनेको कुरा त पुग्यो है। अब त्यतिखेर उहाँले
लाल आयोगले प्रचण्डलाई रिजाए भनेर बुझ्ने हो?
होइन प्रचण्डलाई रिजायो भने व्यापारीले रिजाए, व्यापारीले चाहिँ मजाले रिझाए।
व्यापारीले प्रचण्डलाई रिजाए कि
अब व्यापारीले प्रचण्डलाई नरिझाइकन त त्यो आयोगै बन्दैन थियो नि त। तत्कालीन अवस्थामा रिझाए, यस्तो रिपर्कसन आउँछ भनेर प्रचण्डले पनि, प्रधानमन्त्री त्यतिखेरका प्रधानमन्त्रीले पनि विचार चाहिँ गरेनन्। हेर्नुहोस्, जबकि यस्तो बाहिरबाट बनाएको आयोगलाई जस्तै यो चिन्दैन क्या। जाँचबुझ आयोग ऐन 2036 को दफा 3 ले के भन्छ भने सरकारले चाहेमा कुनै कुरा जाँचबुझ गर्न पाउँछ भनेको छ, त्यतिसम्म गर्न सक्छ सरकारले, क्याबिनेटले निर्णय गर्न सक्छ। तर त्यसरी गठन भएको आयोगले कानुन विपरीत राय र प्रतिवेदन लेख्न पाउँदैन नि। पैसा नउठा भनेर कहीँ लेख्न पाउँछ? त्यो त पाउँदैन नि। टिओडी मिटर हेर, यति यति स्लटमा हेर, यति यति घन्टा। तपाईँ विद्युत प्राधिकरणलाई पैसा हरेक घन्टाको घन्टा यति हो भनेर खुर्र कुदेर जाने, प्राधिकरण गएर तिरिहाल्नुहुन्छ, घन्टा घन्टा तिर्नुहुन्छ? तिर्दैन नि। हामी त के केमा तिर्छौँ? मासिक रूपमा तिर्छौँ नि, होइन? मासिक रूपमा तिर्छौँ। पत्रकारलाई तलब दिन्छ नि मिडिया हाउसले, हरेक दिन ज्यालादारीको जस्तो आज त्यो हाजिर गराउँदै दिँदैन नि, महिनामै दिन्छ भने जस्तै टिओडी मिटर घन्टा घन्टा हेर्ने भने नि कहीँ हुन्छ?
दिँदैन।
त्यो त जति आउँछ। अब हेर्नुहोस्, टिओडी मिटरको हाम्रो विद्युत उसको चाहिँ नि वितरण नियमावलीमा के भनेको छ भने यदि टिओडी मिटरमा डाउनलोड भएन भने स्वीकृत लोड कति हो, स्वीकृत लोड अनुसारको पैसा उठाउने भनेको छ। लोड अथवा त्यसले पहिला साबिकमा तिरेको औसतमा भनेपछि। अनि लाल आयोगले घन्टा घन्टामा हेर भनेको छ। अनि लाल आयोगको त्यो तपाईँ राम्रोसँग पढ्नुहोस् है, लामै छ, अनि कानुनहरू पढ्नुहोस्, ऐनहरू पढ्नुहोस्। अब हामी त पढ्नै पऱ्यो लेख्नको लागि होइन। लाल आयोगको प्रतिवेदन एकातिर छ, नियम कानुन अर्कोतिर छ।
र त्यसैलाई टेकेर अहिले टिओडी विज्ञ कार्यदल बनाइएको छ।
अब हो, अब त्यो टिओडी भनेको छ, त्यो अब टिओडी त चिन्न पऱ्यो नि त। अब त्यो टिओडीको मिटर उठान गरेर त्यसलाई चाहिँ नि उसमा चाहिँ नि रिसिभेबलमा पठाइसकेर त्यसको अडिट भएर त्यसको कर तिरेर सबै गइसक्यो। अब त्यो टिओडी खोलेर लास उधिने र गलिसकेको लास उधिने जस्तो भयो। त्यो टिओडी मिटरको जाँच कतिखेर गर्न सक्छ भने अदालतले आदेश दियो भने सक्छ, अदालतमा मुद्दा पऱ्यो भने ल झिकाउ पहिलाको। अब यो चाहिँ नि बाहिरको यो विज्ञले यो के टिओडीको मिटर चिन्नु?
भनेको टिओडी विज्ञ कार्यदल पनि कुलमानलाई अपमान गर्न अथवा निरुत्साहित गर्नका लागि गरिएको एउटा चालबाजी हो
होइन, कुलमानलाई त यस्ता कुराहरूले अब निरुत्साहित त के हुन्थ्यो होइन। कुलमानलाई होइन, व्यापारीलाई चाहिँ नि भरण पोषण गर्नलाई यो बनाएको हो होइन। यसले गर्दाखेरि के हुन्छ, यसको दुईवटा उद्देश्य छ। एउटा चाहिँ नि ए लालाले त भनेको छ है त्यही बमोजिम हो, यहाँ त पैसै तिर्न नपर्ने छ, 19 घन्टाभन्दा बढी त लोड सेडिङ छैन नि। उनीहरूकै घरमा प्रिमाइसेसमा स्विच 19 घन्टा भएर 1 मिनट गयो कि अनि लाइन काटिदिने, ए 20 घन्टा लोड सेडिङ भएको छैन, 20 घन्टासम्म बिजुली नै खपत गरेको छैन भनेर त्यत्रो खपत गरेको बिजुली अनि पैसा खान खोजे होइन, नतिर्न खोजे होइन, त्यसको उद्देश्य। जबकि हेर्नुहोस् 380 घन्टा विद्युत प्राधिकरणले एक महिनामा लोड सेडिङ गर्दाखेरि 350 घन्टा उद्योगमा बत्ती बलेको छ। यिनीहरूले बत्ती बाले हुन्। अर्को कुरा म तपाईँलाई एउटा स्मरण गराइदिउँ, त्यतिखेरको लोड सेडिङको मारमा तपाईँ हामी हुँदाखेरि यिनीहरूले सिमेन्ट कतिमा, एउटा उदाहरण मात्रै दिएको थिएँ दिनलाई, सिमेन्ट कतिमा बेच्थे भन्नु त, पर बोरा 1200।
लोड सेडिङका नाममा।
लोड सेडिङका नाममा यिनीहरूले डेडिकेटेड लाइन लिएर 1200मा चाइनिज
तर उनीहरूले लोड सेडिङको पीडा भोग्नु परेन, विद्युत त बालिराखेका थिए।
परेन। बिजुली। अब हेर्नुहोस् अहिले के गर्छन्, अब प्राधिकरणले लाइन काट्ने सेड्युल निकाल्छ, अहिले चाहिँ रोकियो, अब यसको नि अर्को निकास त आउला होइन, मुद्दा परेको छ, सर्वोच्चले अदालतले भनिदियो भने त यो केपी ओलीको सरकारले गरेको निर्णय उल्टाइदियो भने त प्राधिकरण गएर भोलि काटिन्छ, त्यसपछि कसैको निर्देशन नै लाग्दैन। हेर्नुहोस् मुद्दा छ, कारण देखाउ आदेश जारी गरेको छ, लिखित जवाफ मागेको छ, आउला नि त, न्याय त होला नि त देशमा है। के गर्छन् भने नि लाइन अब प्राधिकरणले यति दिनभित्र नबजाए लाइन काट्ने भनेर सूचना निकाल्छ। त्यो सूचना निकालेपछि उद्योगहरू 24 घन्टा चलाउँछन्। हेर्नुहोस् 24 घन्टा चलाउने, स्टक गोदामभरि टनाटन राख्ने है, अनि त्यो स्टक पुरै राख्ने, अनि त्यो लाइन काटिदिन्छ, काट्ने पनि नकाटे जस्तो मतलबै नगरे जस्तो काट्नु भनेर बस्ने, अनि त्यो स्टक बिस्तारै सिद्धिँदै जान्छ नि। त्यो स्टक सकिएपछि अनि प्रधानमन्त्री कहाँ आउने, मन्त्री कहाँ आउने, कान फुक्ने, अनि के के गर्ने हो, गर्न पर्ने नि गर्ने होला, गर्न नहुने गर्ने होला। त्यही भएर व्यापारीले जे जे भन्छ जम्मा हेर्नुहोस्, यो अहिले उहाँहरूले उद्योगको, हामी पनि कमर्स पढेकै मान्छे हो, हामी पनि एउटा पत्रकारै हो। उद्योग यो दुईवटा तिनवटा उद्योग जो डिफल्टर हो तिनीहरूको उद्योग बन्द भएर देशमा यो औद्योगिक वातावरण बिथोल्ने भन्ने चाहिँदैन। जम्मा 10% उद्योग पनि छैन टोटलमा, टोटल उद्योगमा यिनीहरू धेरै ठुला चाहिने, एउटाको 1 अर्ब छ यार त्यो बक्यौता हेर्नुहोस् है। अनि त्यो स्टक सकेपछि अनि प्रधानमन्त्री कहाँ आउँछन्, जसो जसो बाहुन उसो उसो सुवा, यिनीहरूले जे जे भन्छन् त्यो मदारीले बाँदर नचाएको जस्तो नचाइदिएको छ हाम्रा यी उद्योग मन्त्री के अरे ऊर्जा मन्त्री र प्रधानमन्त्रीले, यी व्यापार 6 जना व्यापारीले मदारीले बाँदर नचाए।
अब क्याबिनेटले नै कुलमान घिसिङको अनियमिततामाथि छानबिन गर्ने भनिकन एउटा समिति बनाउने प्रयास गर्यो,
बनाएको पनि थियो,
तर सफलता भएन।
अब त्यहाँको पूर्व मान्यज्यूले अस्वीकार गरिदिनु भयो।
फेरि पनि सरकारलाई कुलमान घिसिङले चरम भ्रष्टाचार गरेका छन् भन्ने लाग्दो रहेछ कि क्या हो?
होइन, सरकारलाई त अहिले त के के लागेको छ, के के लागेको छ, राज्यका स्थापित निकाय संयन्त्रहरू त छन् नि। क्याबिनेटले निर्णय गरेको छानबिन समितिको वैधता हुन्छ, जबकि अख्तियार दुरुपयोग निवारण के अरे अनुसन्धान आयोग ऐन अन्तर्गत संवैधानिक निकाय छ त, संविधानले व्यवस्था गरेको त्यो त छानबिन गर्ने त्यो अख्तियार भयो, यतापट्टि सतर्कता केन्द्र भए, यी स्थापित निकायहरूले गर्ने कि केपी ओलीले भनेको मान्छे त यसो गरेर चाहिँ खैरो त्यो खेदो खनेर लिएर आउने भन्ने होइन। तपाईँ हामीले देखाएको छैन र कि प्राधिकरणमा भ्रष्टाचार चाहिँ कहाँ छ भने तपाईँ हामीले लेखेको छौँ नि।
अब कुलमान घिसिङको कार्य अवधि भनेको 8-10 महिना होला, आगामी साउन
हो, साउन थर्ड अब आउने साउनसम्म
भनेको यही 8-10 महिनामा काम गर्न दिए भने कुलमानले काम गर्न सक्छन्, दिएनन् भने यही एक खालको झैझगडा कलह।
सक्छन्। होइन, झैझगडा र हटायो भने अदालतबाट तत्काल पुनर्नियुक्ति हुन्छ। यसको नजिर के छ भने यिनै ऊर्जा मन्त्रीले हटाएका 2 जना सञ्चालकलाई सर्वोच्चले तत्काल बहाली गरिदियो, उहाँले गरेको निर्णयलाई खारेजै गरिदियो होइन। त्यो त प्रेसिडेन्ट त छ नि नजिर है। अर्को कुरा, अनि यस्तो चाहिँ नि पपुलर मान्छेलाई, सारा जनताले मन पराएको मान्छेलाई हटाउँदाखेरिको भोलिको अवस्था के हुन्छ? त्योदेखि डरा, अदालतदेखि डराएको होइन क्या, त्योदेखि डराएको बङ्गलादेशको संस्करण यहाँ चाहिँ सुरु हुन्छ भन्ने भएले, नत्र भए यिनीहरू यस्तो चाहिँ नि ऐन कानुन कुल्चिनी, यस्तो चाहिँ नि निरङ्कुश यी शासकहरूले जब कुलमान घिसिङ कुन ठुलो कुराहरू हटाउनलाई चाहेर त होइन, नचाहेर यिनीहरू त्यही भएर कहिले उद्दिने अनि यस्तो ह्यारास हुन्छ, ए छोडिन्छ, छोडाउने उपाय गरे होइन। अब जस्तै भनौँ न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कति उजुरी पर्या होला, के होला, त्यो अख्तियारको त्यो संवैधानिक निकायले उसले हेर्न पाइहाल्छ, जतिखेर हेरे भइहाल्यो। अख्तियारमा पनि केपी ओलीले नै नियुक्ति गरेका मान्छे हुनुहुन्छ उहाँकै पालामा होइन। तर समाउनलाई छानबिन गर्न त देखिया त हुनु पऱ्यो नि। वाइट बडीका यत्र यत्र काण्ड चुप, काम गरेको कुलमानको विरुद्धमा छानबिन गरेर दुःख दिन थाल्यो भने भोलि अख्तियारलाई गाह्रो हुँदैन? जनताको अगाडि त कसैको केही सिप लाग्दैन क्या। अहिले कुलमान जोगिएको भनेको जनाधारले मात्रै हो। हेर्नुहोस्, अहिले सिङ्गो राज्य एकातिर, कुलमान एकातिर, राज्य शक्ति यसरी खनिएको अवस्था छ। संसदको लेखा समिति हेर्नु न, लेखा समिति ऋषिकेश पोखरेल आफै विवादित पात्र, उहाँले त व्यापारीले जसो जसो भने कुलमानलाई कारवाही गर्न त रेडिमेड ल्याइसक्नु भएको थियो। हेर्नुहोस्, भनेपछि सिङ्गो राज्य शक्ति कुलमानका विरुद्धमा छ र पनि कुलमान घिसिङ विचलित छैन।
मन्त्री किन यति धेरै आक्रोशित बन्नुभएको?
होइन, अब यस्तो भयो, कुलमानले भनेको टेरेन भन्नु छ, उहाँले भनेको लिगल कुरा नटेर्ने भने हुँदै हुँदैन। उहाँ पनि मान्छे हो, उहाँ पनि एउटा चाहिँ प्रोटोकलले त मानिहाल्नुहुन्छ, कसले नमान्ने? दीपक खड्का भनेर मान्ने होइन नि, मन्त्री भनेर मान्ने हो भने देशको मन्त्रीसँग जसको राजयोग हुन्छ, मन्त्रीसँग त्यो सार्वभौम पावर हुन्छ नि, त्यो पावर उहाँले दुरुपयोग गर्न पाउनु भएन। जस्तै प्राधिकरणमा सरुवा गर्नु खोज्नुभयो, अब कुलमान घिसिङले मान्नु भएन, सरुवा गर्नु खोज्नुभयो कर्मचारीको, ठुलो कर्मचारीको, त्यही भएर उहाँले सचिवै फालिदिनु भयो, सचिवलाई लगाइदिनु भयो। योभन्दा अगाडिको सचिव हाम्रो होइन गोपाल सिग्देल, कर्मचारी सरुवा गर्न लाउनुभयो, यति गरिदिनुहोस् भने म कुलमानलाई दबाब दिन सक्दिनँ भन्नुभयो। उसो भए तपाईँ काम गर्न नसक्ने भने उहाँलाई वर्कसपमा फालिदिनु, वर्कसपमा भएको सुरेश आचार्यले ल्याउनु भयो, सुरेश आचार्यले पनि केही काम गर्न सकेनन्। मन्त्री र सचिवले प्राधिकरणभित्र छिर्ने नै होइन क्या, बोर्डमा बसेर नीतिगत निर्णय गरिदिने हो नि त। अब उहाँहरूको निर्णय हेर्नु न, कस्ता कस्ता नीतिगत निर्णय, व्यापारीको लाइन नकाट्ने अनि जोड्ने, सबै 14 जना 39 मध्ये 12-14 जनाले आएर पैसा तिरिसकेका थिए, हेर्नुहोस् सिद्धिसकेका थियो यो केस। 56 किस्तामा तिर्न दिएको भए ल उहाँहरूलाई पनि भार त पर्दैन थियो नि त होइन। त्यो न्यायिक निरूपणमा जानुपर्छ। यसको एक मात्र मैले पहिला पनि भनेको छु, यो अदालत नगइकन जस्तै अब कुलमान फर्कनै सक्दैन, काटेको बिल यो त गलत भएछ भन्नै पाइँदैन कि। अब त्यसको पुनरावलोकन हुन्छ, त्यो प्रक्रिया त हुन्छ नि। प्रक्रियामा त्यो पुनरावलोकन समितिमा समिति हुन्छ, समितिमा मन्त्रालयको मान्छे हुन्छ, प्राधिकरणका मान्छे हुन्छन्, त्यसले रिभ्यू गर्छ। जस्तै तपाईँको सरकारले एसेसमेन्ट कर निर्धारण गरिदिन्छ नि, तपाईँलाई चित्त बुझेन, तपाईँ जानुहुन्छ कि पुनरावलोकनमा, तर त्यो जाँदाखेरि त्यो निर्धारित कर को रकम बराबर तपाईँले त्यहाँ धरौटी राख्नुपर्ने हुन्छ। हो, यो धरौटीलाई 5% अथवा 1%मा झारेर अलिकति ल सहुलियत दिउँ, यो ड्यु नराखौँ। ल हेर्नुहोस्, यो बक्यौता के हुन्छ भने नि, 72 सालमा मुकेश काफ्लेले उठाइदिए यो लफडा हुँदैन थियो कि। यो त अहिले आएर उठाउ, 72 कुलमान घिसिङ आएदेखि उठाउने प्रयास गरे हो यो।
त्योभन्दा अघिल्लो नेतृत्वले उठाउनु पर्थ्यो, अब अन्त्यमा तपाईँ कुलमान घिसिङलाई नजिकबाट जान्नुहुन्छ, उहाँको काम कार्यशैलीलाई पनि नजिकबाट अध्ययन गरिरहनु भएको छ।
उठाउनु पर्थ्यो नि त।
सरकारको चौतर्फी आक्रमणबाट कुलमान गलेको स्थिति छ कि छैन?
छैन। कुलमानलाई ऊ आफ्नो काम तत्त्वचित्त बिहान 8 बजीदेखि बेलुका 8-9 बजीसम्म शनिबार नभनिकन कुनै पनि काम बाँकी नराखिकन अहोरात्र खटेको अवस्था छ होइन। यस्तो हुँदा त मान्छे ह्यारेस भएको छैन भनेपछि अलिकति असाधारण, अलिकति प्रतिभा नभइकन त एक त प्राधिकरणलाई यो अवस्था आउँदैन थियो, लोडसेडिङै अन्त हुँदैन थियो एक। दोस्रो कुरो प्राधिकरणलाई इतिहासमै यसरी नाम लेखाइदिएको छ, AA++ rating पाएको छ प्राधिकरणले। त्यो देशको गौरव इज्जतको कुरा होइन। विद्युत प्राधिकरणलाई हिजो विदेशी एडिबी वर्ल्ड ब्याङ्कहरूले पत्याउन छोडेको थिए, हेर्नुहोस् ब्यालेन्स सिट नेगेटिभ देखेर। अब अहिले प्राधिकरणलाई 1063 मेगावाटको प्रोजेक्ट लिड गर्न लाग्ने प्राधिकरणलाई त राज्यबाट, अर्थ मन्त्रालयबाट, सरकारबाट सहयोग हुनुपर्ने ठाउँमा आङ टाङ्ने, टाङ अडाउने, यो त सबैले बुझेका छन् जनता। त्यस कारणले उहाँको मैले देखेअनुसार चाहिँ नि कुनै विचलित भएको अवस्था छैन। हटाइदिए हटाइ, रेडी राजीनामा हातमा चाहिँ लिएर बसेको मान्छे हो, सरकारले हटाओस् भनेर।
आफै नहट्ने, सरकारले हटाउँछ भने हट्ने, तर फेरि पनि अदालतको बाटो त छँदैछ।
हटाओस्, हट्ने, त्यो त छँदैछ नि होइन। हटाएरै मैले योभन्दा अगाडि तपाईँलाई साउनमा पनि भनेको थिएँ, हटाएर त हेरोस् भनेर। सरकारले नै चाखोस् न कुलमान भने के रहेछ त्यतिखेर थाहा पाउँछ क्या होइन। तर अहिले यिनीहरूलाई थाहा त छ हेर्नुहोस्, जुन अहिले त केमा थाहा छ, थ्योरिटिकल थाहा छ, ए भोलि हटायो भने चाहिँ कति भोलि चाहिँ राम्रो चाहिँ हुँदैन होइन। अब जब साँच्चीकै हटाइसकेपछि त्यो सडक त्यो यिनीहरूले सम्हाल्न सक्छ?
हजुर विकास थापाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले सरकार र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको द्वन्द्वमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
हस्।
यो कुराकानी तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्नुभयो र तिलोत्तमा FM 96.4 megahertz लगायतका एफएम रेडियोहरूबाट सुन्नुभयो। तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।